सम्पूर्णलाई ख्रीष्ट येशू नाममा फेरि पनि अभिवादन र जय मसीह। र तपाईँहरूलाई आजको यो टपिक्समा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आजको टपिक चाहिँ हामीले नेटवर्क भन्छ नि, सम्बन्ध। अनि त्यो सम्बन्ध चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। तपाईँले यहाँ चित्र देख्नुभयो, ग्लोबल रूपमा एउटा नेटवर्क छ, कनेक्सन भन्छ यो। जसरी विश्वमा यो नेटवर्क भन्छ, यो लाइन होइन, जसरी वाइफाईको लाइन, बिजुलीको लाइन, त्यसरी नै हाम्रो जीवनमा नेटवर्कको आवश्यक छ। कनेक्सन भन्छ, सम्बन्ध भन्छ। हाम्रो सम्बन्ध चाहिँ अहिले ग्लोबल रूपमा छ। त अहिले चर्चहरू धर्म र सिद्धान्तमा अड्किएको कारणले गर्दा सङ्गतिबाट गएपछि आफ्नै पारा, आफ्नै तरिकामा जिउँछ। सुन्न चाहिँ परमेश्वरबाट सुन्छ, जिउने तरिका चाहिँ आफ्नै तरिकाले जिउन थाल्यो भने चाहिँ परमेश्वरले त्यो व्यक्तिको जीवनमा काम गर्न सक्दैन। नेटवर्क भन्छ कि यहाँ विश्वव्यापी रूपमा कति राम्रो सम्बन्ध। अनि हामी यो नेटवर्कको लाइफ कसरी जिउने, सम्बन्धको, परमेश्वरले चाहिँ यसरी नै हामीलाई सम्बन्धमा बढेको होइन, सम्बन्धमा रहेको चाहिँ परमेश्वर चाहन्छ। आज संसारभरि धेरै क्रिस्चियनहरू छ, धेरै पास्टरहरू छ, धेरै मण्डली छ, तर एउटा नेटवर्क जस्तो होइन, सम्बन्धमा छैन क्या। एउटा मण्डलीले अर्को मण्डलीलाई दोस्याउने, एउटा पास्टरले अर्को पास्टरलाई दोस्याउने, विश्वासीले पास्टरलाई दोस्याउने, पास्टरले विश्वासीले दोस्याउने, यो प्रवृत्ति चाहिँ विश्वव्यापी रूपमा चलिरहेको छ। तर राज्यको प्रोटोकलले के कुरा सिकाउँछ भने नेटवर्क भनेको सम्बन्ध, अनि परमेश्वरले पनि सम्बन्धद्वारा काम गर्न चाहनुहुन्छ। आमेन। अनि यो हाम्रो दर्शन चाहिँ के हो त? हाम्रो भिजन के हो त? हाम्रो भिजन चर्च बनाउने मात्र हो? हाम्रो भिजन विश्वासी बनाउने मात्र हो? हाम्रो भिजन त्यति मात्र सीमित हुँदैन। हाम्रो भिजन अदृश्य रूपमा परमेश्वरले जसरी हामीलाई पागल झैँ माया गर्नुभएको छ, त्यसरी हामीलाई परमेश्वरको अनुग्रहमा यो संसारमा नेटवर्क बनाउनु पर्छ, सम्बन्ध विश्वव्यापी रूपमा। राज्यको लाइफ, राज्यको सम्बन्ध चाहिँ प्रार्थना र वचनको सेवकाईमा अडिरहेको हुँदो रहेछ। अनि जतिजना संसारमा हामीलाई उद्देश्यमा हिँडेको व्यक्तिहरू देख्छ, परमेश्वरको उद्देश्य बिना, परमेश्वरको उपस्थिति बिना जब हिँड्छ भने त्यो व्यक्तिलाई बाटो बिराएर जान्छ। निश्चय नै बाटो बिराएर जान्छ। बाटो बिराएर गइसकेपछि मानिसलाई आफू को हो भन्ने कुरा पनि बिर्सिन्छ। र परमेश्वरको राज्यमा हामी जिउनुको लागि चाहिँ हामीले स्टार्टिङमा चाहिँ हामीले आफ्नो लाइफमा चाहिँ प्रार्थनाको वेदी बनाउनुपर्छ, वचनको सेवकाई। प्रार्थना भनेको परमेश्वरको बातचित गर्ने एउटा आत्मिक र सम्बन्ध हो भने वचनको सेवकाई भनेको वचनअनुसार आफ्नो जीवनलाई निर्माण गर्ने कुरा। धेरै मण्डलीहरूमा के छ भने, धेरै पास्टरहरू के गर्छ भने, अरूले सिकाउन सजिलो छ, विश्वासीले निर्माण गर्न सजिलो छ, तर आफैले आफूले निर्माण गरेर परमेश्वरको छोरा हो भनेर प्रुभ गर्न चाहिँ सजिलो छैन यो कुराहरू। र घरेलु मण्डलीमा शुद्ध व्यक्तिगत सम्बन्धद्वारा ख्रीष्टको साँचो चेलाहरू तयार गरेर परमेश्वरको राज्य निर्माण गर्नु हो। आमेन। हाम्रो राज्य चाहिँ त्यो। तर अहिले के छ, चर्च बनाउने, बिल्डिङ बनाउने, विश्वासी जम्मा गर्ने, त्यति मात्र हाम्रो दर्शन जस्तो लाग्छ। तर परमेश्वर त्यो कुरालाई प्रसन्न हुनुहुन्न, परमेश्वर त्यो कुरालाई खुसी हुनुहुन्न। हामीले विश्वासी बनायो तर चेला बनाएन। लिडरले लिडर जन्मिन्छ, चेलाले चेला जन्मिन्छ, विश्वासीले विश्वासी जन्मिन्छ, पास्टरले पास्टर जन्मिन्छ। तर हामीले लिडरहरूको खाँचो छ यो दिनहरूमा। लिडर भनेको आफैमा आफै परमेश्वरको उपस्थितिमा आफै समर्पित भएर आफूले आफूलाई निर्माण गर्ने कुराले लिडर भनिन्छ। तर अहिले पास्टरहरूलाई विश्वासीले सिकाउने कुरा चाहिँ त्यहीँ सिकायो, सक्यो, घर फर्क्यो, आफ्नै संसारमा आफ्नै पारामा जिउन थाल्यो, त्यो चाहिँ लिडर भनिँदैन। आज हामी मण्डलीमा आयो, मण्डलीमा आउनुको उद्देश्य के हो भने हामी कसैको अधीनमा बसेर परमेश्वरको राज्यको इतिहास रच्नु मेरो लागि यो एउटा जटिल कुरा हो, तर यो कुरा गर्नुको लागि नै हामीले चुन्नुभएको हो। आमेन। संसारमा सजिलो सजिलो कुरा गर्नेहरू धेरै छ र गाह्रो कुरा गर्ने बित्तिकै मान्छेहरू ब्याकसाइड हुन्छ, नाइ म भन्छ। तर हामी चाहिँ अप्ठ्यारो कुरालाई नै एक्सेप्ट गरेर त्यो कुराहरूलाई अँगालेर हामी अगाडि बढ्ने व्यक्ति चाहिँ हुनुपर्छ। आमेन। तर आज संसारमा कति मान्छेहरू छ कि विश्वास गर्न गाह्रो छ है। आज संसारमा मान्छेहरू भेट्छ, तपाईँले "हेलो सर, के छ?" भन्ने कुरा गर्छ, तर त्यसपछि कहाँ गयो, के गयो थाहा हुँदैन।
तर आज परमेश्वरको राज्यमा हामी जिउन थाल्यो भने, परमेश्वरले हामीलाई पागल झैँ माया गर्नुभएको छ भने हामी एकअर्काले पनि पागल झैँ ख्रीष्ट येशूको अनुग्रहमा त्यो पागल झैँ माया गर्ने र वास्ता गर्ने, निगाह गर्ने, हामी त्यो कुरा चाहिँ हामीमा हुनुपर्छ। हाम्रो दर्शन, हाम्रो मिसन के हो भन्दाखेरि घरेलु मण्डली जहाँ प्रार्थनाको सेवकाई, वचनको सेवकाई सँगै पवित्र आत्माको फलहरूलाई भरेको र ख्रीष्टको चेलाहरू जसले ख्रीष्टको जस्तै नेतृत्व र प्रदान गर्छ र पिता, पुत्र र पवित्र आत्माको सम्बन्ध जस्तै एउटा समुदाय सुरुवात हुँदछ। आमेन। आज धेरै मण्डलीमा विश्वासी जम्मा छ, खुसी छ, होइन, आराधना गर्छ, गीत गाउँछ, तर वचन चाहिँ मान्दैन कि। यो सबैभन्दा दुर्बल व्यक्तिहरू नै वचन नमान्नु हो। अनि वचन मान्ने व्यक्ति चाहिँ शक्तिशाली बन्दै जानुहुन्छ विश्वासको आधारमा। अनि विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो सुनाइको विश्वास चाहिँ परमेश्वरको सामर्थ्य प्रकट गर्दछन्। आमेन। तर आज हामी धेरै मान्छे लाग्छ चर्चमा आएपछि हामी जीवन चेन्ज हुन्छ होला है, अन्य भाषा बोलेपछि मान्छे परिवर्तन हुन्छ होला, अचम्म काम गरेपछि स्वर्ग जान्छ होला। अह, जाँदैन। स्टार्टिङदेखि नै, जीवनको सुरुवातदेखि नै वचन पालना गर्छ कि गर्दैन, यो चाहिँ परमेश्वरको राज्यको लागि महत्त्वपूर्ण छ। आमेन। तपाईँ कसैको अधीनमा बस्छु कि बस्दैन मलाई थाहा छैन, तर हामीलाई मेन्टर चाहिन्छ। संसारमा जिउनु लागि पास्टर भएर हुँदैन, चर्च भएर हुँदैन, विश्वासी भएर हुँदैन, मेन्टरसिप चाहिन्छ, चाहिन्छ। मलाई हरेक पल मेरो माइन्डले गलत कुरा गर्न सिकाउँछ, सोचलाई नराम्रो नराम्रो सोच होइन आउँछ। त्यो बेलामा हामीलाई राइट मेन्टरसिप चाहिन्छ। त्यो चाहिँ पर्सनल लाइफमा परमेश्वरले दिनुभएको छ, तर मान्ने र नमान्ने चाहिँ तपाईँ र मेरो इच्छाको कुरा हो। त्यस कारणले गर्दा मेन्टरसिप भनेको लागि मेन्टरसिप चाहिँ हाम्रो लाइफमा धेरै महत्त्वपूर्ण छ। अहिले धेरै मान्छेहरू पास्टरको अधीनतामा, विश्वासी है बुवा आमाको अधीनतामा नबस्नुको कारण चाहिँ आफूलाई आफूलाई मलाई जन्मिदियो, म फ्रिडम जिउँछु भने आफ्नै पारामा जिउँछ, आफ्नै तरिकामा जिउँदाखेरि धेरैको रिजल्ट नराम्रो भइरहेको छ क्या। त्यसपछि संसारको हरेक र विभागमा परमेश्वरको राज्य स्थापित गर्दै र अति आवश्यक अनि महत्त्वपूर्ण वस्तुहरू उत्पादन गरेर संसारका सबै मानिसहरूको समस्याको समाधान गर्नु हाम्रो भिजन हो। आमेन। यदि तपाईँ ख्रीष्टको छोरा र छोरी हो भने चाहिँ तपाईँले ख्रीष्ट येशूको अनुग्रहद्वारा कसैले नगरेको एक्स्ट्रा अनुग्रहमा तपाईँले त्यो कसैले नगरेको त्यो समस्याको समाधान तपाईँले गर्नुभयो भने तपाईँ एक्स्ट्रा परमेश्वरको छोरी र छोरा हो। अनि त्यो अनुग्रहमा तपाईँ जिउनु पर्यो। हामी चाहिँ कसैले नगर्ने नसक्ने होइन, गर्नु नसक्ने समस्याको समाधान आज तपाईँले गर्नु सक्नु पर्यो। त्यो चाहिँ तपाईँ परमेश्वरको पुत्र र छोराछोरी हो भन्ने कुराले प्रुभ गर्दछ। अनि हाम्रो सेवकाई चाहिँ प्रेरित 6:4 हेऱ्यो भने, प्रेरित 6:4 हेऱ्यो भने यहाँ गीत गाउने सेवकाई छैन, ताली बजाउने सेवकाई छैन, होइन, आराधना गर्ने सेवकाई छैन, तर प्रार्थना र वचनको सेवकाई छ। तर धेरै मान्छेले गीतमा रमाइलो लिन्छ, गीतबाट परिवर्तन भएको हामी देख्दैन। धेरै मान्छे आराधना दामी गाउँछ, त्यही मान्छे चुरोट खाएर होइन सन्चमा आउँछ, फेरि शनिबार आउँछ उसले गिटार बजाउँदै वर्सिप गर्छ, त्यसले स्वर्ग जाँदैन। स्वर्ग जानको एउटै माध्यम हो कि हामी प्रभुको लागि हरेक हरेक परिस्थिति, हरेक पल हामी परमेश्वरको लागि आराधना जीवन जिउँछौँ कि जिउँदैन, परमेश्वरले मन पर्ने जीवन जिइरहेको छ कि छैन, त्यो चाहिँ वास्तवमा रियल आराधना हो। आराधना भनेको गीत गाउनु, नाच्नु, रुन्नु, हाँस्नु, ताली बजाउनु मात्र होइन, तर हाम्रो जीवनशैली नै सही ट्र्याकमा परमेश्वरको वचन आधारित जिउनु भएको छैन भने चाहिँ हामीले परमेश्वरलाई आराधना दिएको छैन। आराधना भनेको हाम्रो जीवन, हाम्रो जिउने जीवनशैली हो क्या। कसरी जीवन जिउनुहुन्छ, एक्लो हुँदा पनि हाम्रो जीवन कसरी जिउनुहुन्छ, भिडको बिचमा नि हामी कसरी जिउनुहुन्छ, त्यो कुराले चाहिँ परमेश्वरलाई आराधना दिइरहेको हो। आराधना भनेको गीत गाउनु, दामी वर्सिप गर्नु हामी सोच्छौँ, तर त्यो आराधनाभित्र उसको जीवनशैली प्रभुको वचन आधारित जिउँदैछ कि छैन, त्यो कुराले चाहिँ परमेश्वरको कुरामा फरक पर्छ। अनि परमेश्वरको राज्यमा चाहिँ यो कुराले फरक पर्छ कि हामी जिउने जीवन चाहिँ कसरी जिउँदैछ। हामीले हेर्छ दामी गीत गायो भने त्यो खतरा आराधना, दामी वर्सिप गर्यो भने खतरा, दामी मान्छे भयो भने चाहिँ खतरा वर्सिप गरेको होला, खतरा व्यक्ति रहेछ भने हामी बुझिन्छ। तर परमेश्वरको राज्यमा त्यो कुरालाई फरक ल्याउँदैन। परमेश्वरको राज्यले एउटै कुराले फरक ल्याउँदछ कि हाम्रो जीवन शैलीले परमेश्वरलाई महिमा दिन्छ कि दिँदैन, हाम्रो जीवन शैलीले प्रभुलाई आदर दिन्छ कि दिँदैन, यो कुराले चाहिँ परमेश्वरमा मन छुन्छ के। उहाँ हाम्रो जीवनको लागि पागल चाहिँ काम गर्नुभएको छ। त्यसरी हामी उहाँको उपस्थितिमा हर दिन, हर समय, हर पल उहाँको इच्छा अनुसार जिउँछ कि जिउँदैन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि हामीसँग कुनै धर्म वा जात छैन, हामी केवल परमेश्वरको राज्यका नागरिक हो। आमेन। हामी परमेश्वरको राज्यभित्र छ भने धर्म भनेको छैन। अहिले धर्म चाहिँ जात पात होइन, के के भन्छ कि म धनी, म गरिब, मेरो यति पढाइ भनेर हामी कम्पिटिसन गर्छ र हामीलाई तुलना गर्छ। त्यो कुरा गर्न लागि होइन। हामी येशूको राज्यभित्र छ कि छैन? येशूले राज्यको विषयमा पश्चाताप गर भनेर भन्नुभएको छ। तपाईँले बाइबलमा हेऱ्यो भने चाहिँ राज्यको विषयमा धर्म र येशूमा विश्वास गरेर उद्धार त पायो, कतिजना सुधार पाएन भन्ने कुराहरू चाहिँ हामीले कति मानिसबाट सुनेको छ। उद्धार पायो, सुधार पाएन भनेको चाहिँ सुधार चाहिँ पवित्र आत्माबाट पाउँछ कि पवित्र आत्माको अधीनमा तपाईँ कसरी जिउनुहुन्छ, कसरी सोच्नुहुन्छ, कसरी चाहिँ हिँड्नुहुन्छ भन्ने कुराले तपाईँको जीवन तुलना हुन्छ। तर आज संसारमा हेऱ्यो भने कतिकै बाइबल पढ्छ, कतिकै चर्च जान्छ, कतिकै फास्टिङ बस्छ, कतिकै वर्सिप बोल्छ होइन, कतिकै चाहिँ बाइबल प्रचार गर्नुहुन्छ भन्ने कुरामा हामी फरकता छुटाउँछ संसारमा। यो मान्छेले यति राम्रो वचन बोल्छ भने हामी एकदम आकर्षण पनि हुन्छ। तर परमेश्वरको दृष्टिमा त्यो व्यक्तिको जीवनशैलीबाट परमेश्वर आकर्षण हुनुहुन्छ। परमेश्वरले जहिले पनि हृदय हेर्नुहुन्छ। मान्छेको सुन्दरता, मान्छेको त्यो संसारलाई देखाउने कुराहरूले चाहिँ परमेश्वर इम्प्रेस हुँदैन। तपाईँले कति दामी गीत गाउनुभयो भन्ने कुराले चाहिँ परमेश्वर खुसी हुँदैन। तर तपाईँको जिउने जीवनशैलीले चाहिँ कतिकै आज्ञाकारी, कतिकै मनपर्ने जीवन तपाईँले जिउँदै हुनुहुन्छ, त्यो कुराले चाहिँ परमेश्वर खुसी हुनुहुन्छ र परमेश्वरले इम्प्रेस पार्न सक्नुहुन्छ। आमेन। आज हामी परमेश्वरको राज्यको नागरिक हो भने, नागरिक भनेको छोराछोरी, परमेश्वर राज्यको मान्छे, त्यो मान्छेले चाहिँ परमेश्वरको प्रोटोकल मान्नुपर्छ। आमेन। हामीले संसारमा अहिले धेरै मण्डलीमा के छ, वचन चाहिँ चर्चभित्र मात्र माने के, बाहिर गएपछि, घरमा गएपछि, आफ्नै संसारमा जिउँदा पनि परमेश्वरको वचन मानेन भने चाहिँ हाम्रो जीवनमा चाहिँ रिजल्ट चाहिँ नराम्रो आइदिन्छ। अहिले चर्च गएकै मान्छेहरू किन संसारमा बिग्रेको भन्दाखेरि परमेश्वरको प्रोटोकल अनुसार नजिएर है। अहिले सम्बन्ध एकदम महत्त्वपूर्ण छ। ख्रीष्ट हामीलाई परमेश्वरको राज्य चिनाउन आउनुभयो। उहाँ नयाँ धर्म चिनाउन आउनुभएको होइन, नयाँ धर्म बनाउन, नयाँ धर्म चिनाउनको लागि आउनु भएको होइन। येशू ख्रीष्ट चाहिँ राज्यको चिनारी लिएर उहाँ आउनुभएको। राज्य भनेको के हो? येशूको सरकार। र येशूको सरकारभित्र चाहिँ येशूको नियम चल्छ, मान्छेको नियम र भावना चल्दैन, मान्छेले बनाएको विधि विधान र परम्परा चल्दैन। त्यहाँ चाहिँ परमेश्वरको राज्यको कुरा चल्छ। आज चर्चहरूमा, धेरै चर्चहरूमा, धेरै पास्टरहरू मण्डलीमा के छ, मान्छेले बनाएको सिद्धान्त, नियम, परम्परा, कानुन चल्छ के, भावना पनि चल्छ, तर परमेश्वरको राज्यमा यो सबै कुराहरू चाहिँ चल्दैन। मान्छेले बनाएको नियम, परम्परा, मान्छेले बनाएको नियम, सिद्धान्त चल्दैन। परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको सरकारको कुरा चल्छ। आमेन। यदि परमेश्वरको सरकारभित्र छ भने हामीले के का लागि चाहिँ पश्चाताप गर्ने? तपाईँले मत्ती 4:17 पदमा हेऱ्यो भने, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। आमेन। तपाईँले व्यभिचार गर्यो, पश्चाताप गर्नु भनेको छैन के, हो त्यो गर्नुपर्छ। तर मेन इम्पोर्टेन्ट बाइबलमा मेन इम्पोर्टेन्ट केमा छ भन्दाखेरि स्वर्ग राज्यको लागि पश्चाताप गर। स्वर्ग राज्यमा तपाईँको शरीर, प्राण, आत्मा, बिजनेस, व्यवसाय सबै चाहिँ त्यो भित्र आउनु पर्यो। आज मैले मण्डलीमा धेरै मान्छेले सिकाउँछु, भन्छु, तर त्यो मान्छे आफै चाहिँ राज्यमा ट्रान्सफर हुनुपर्छ, तब मात्र त्यो व्यक्ति चेन्ज हुँदै आउँछ। आज मण्डलीमा धेरै छ, अहिले रक्सी खाएको मान्छे रक्सी खाइरहेको छ, चुरोट खानेलाई चुरोट खाइरहेको छ भने त्यो मान्छे राज्यमा आएको छैन। त्यो मान्छे स्वर्ग जान्छ कि जान्दैन फिक्स पनि छैन। म आफै पनि वचन मानेन, वचनअनुसार जिउनु भएन भने म पनि फिक्स छैन स्वर्ग जान्छु कि जान्दैन। तर मैले स्टार्टिङदेखि नै वचन मान्नु पर्यो, वचन अनुसार मेरो जीवन चाहिँ जिइरहनु पर्यो। त्यो चाहिँ हो रियल आराधना। आमेन। वास्तविक आराधना भनेको हाम्रो जीवनशैली रहेछ क्या। म कसरी जिउनुहुन्छ प्रभुको लागि, म प्रभुको डरमा छ कि छैन, म प्रभुको अधीनतामा छ कि छैन, यो कुराले चाहिँ हाम्रो जीवनशैली होइन तुलना हुन्छ। त्यही कारणले गर्दा यो दिनहरूमा चाहिँ हाम्रो जीवनमा परमेश्वरको राज्य चाहिँ हाम्रो परिवार, सम्बन्ध, बिजनेस, व्यवसाय, जबमा आउनु खाँचो छ। हरेक विभागमा चाहिँ परमेश्वरको राज्य छैन भने त्यो विभागमा द्वन्द्व सुरु हुन्छ, झगडा हुन्छ, अशान्ति हुन्छ।
कुनै राजनीति गर्नुहुन्छ भने परमेश्वरको अधीनमा गरेर राजनीति गर्नुपर्छ। कुनै व्यक्तिलाई बिजनेस गर्दैछ भने त्यो परमेश्वरको अधीनमा राखेर बिजनेस गर्नुहोस्, त्यहाँ चाहिँ परमेश्वरले फलदायिता भएर लानुहुनेछन्। आमेन। एक नम्बरमा हामीले के हेऱ्यो भने हामीसँग कुनै धर्म वा जात छैन, हामी केवल परमेश्वरको राज्यका नागरिक हो। आमेन। यदि नागरिक हो भने हामीले येशूको राज्यको विषयमा बताउनुपर्छ र येशूको राज्यको भित्र जुन कानुन छ त्यो कानुनमा रहेर हाम्रो जीवनशैली जिउनुपर्छ। त्यो चाहिँ वास्तवमा रियल आराधना हो। रियल हामी परमेश्वरको चेला हो। र चेला हो भने चाहिँ चेलाले के कुरा प्रुभ गर्छ? स्वर्ग राज्यको विषयमा बोल्छ। यदि तपाईँ स्वर्ग राज्यको लागि जिउँछ, येशूको राज्यको नागरिक हो भने उहाँको बारेमा नै हामी संसारमा गवाही दिन्छ। अनि त्यो गवाही दिनुको निम्ति चाहिँ हामीलाई चुन्नु भएको हो। आमेन। त्यही कारणले गर्दा येशूले पनि मत्ती र 4:17 भनेछ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्ग राज्य नजिक आइपुगेको छ। आमेन। स्वर्ग राज्य चाहिँ आइपुगेको छ, तर तपाईँ त्यो राज्यभित्र छ कि छैन? येशूमा विश्वास गरेर तपाईँले येशूले पायो, तपाईँले धर्म परिवर्तन गर्नुभयो, तर तपाईँको जीवन टोटल्ली चेन्ज हुन, टोटल्ली तपाईँको सोच विचार, तपाईँको बिजनेस, व्यवसाय, परिवार सम्बन्ध, गाडी, घर, सबै कुरा प्रभुको राज्यमा ल्यायो भने मात्र तपाईँ परमेश्वरको नागरिक बन्न सक्नुहुन्छ। आमेन। नत्र बन्न सक्नुहुन्न। तपाईँले एउटा औँला चाहिँ म परमेश्वरको राज्यमा ल्याउँदैन, अरू चाहिँ म सबै दिन्छु भन्यो भने तपाईँ त्यो भित्र छिर्न सक्दैन। एउटा मोबाइलमा गलत पासवर्ड हाल्यो भने त्यो मोबाइलभित्र हामी पस्न सक्दैन। त्यो मोबाइलको सबै कुरा हेर्नको लागि सही पासवर्ड हामीलाई हाल्नुपर्छ मोबाइलमा। आमेन। त्यही कारणले गर्दा एउटा पासवर्ड, एउटा एक नम्बरमा त गल्ती भयो भने त्यो पासवर्ड खुल्दैन के। त्यही कारणले हाम्रो शरीरको र हाम्रो जीवनमा भएका सबै सम्बन्धहरू, हाम्रो जीवनमा गरिरहने सबै कामहरू पनि परमेश्वरको राज्यभित्र ल्याउनुपर्छ, तब मात्र सिस्टममा त्यो चल्न थाल्छ। आमेन। आज हामी मण्डलीमा सिस्टम नभएर कसैको अधीनमा छैन, हामी आफ्नै पारामा जिउँछ। जीवनमा धेरै कुरा हुन्छ। हामीले नयाँ नयाँ गोर्खामा अहिले नयाँ नयाँ नानीहरूले पनि हामी मेन्टरसिप दिँदैछ है, खुसी लाग्छ। अनि उहाँहरू खुसी भएर बोल्दैछ। अनि हिजोको दिनहरूमा दिन काट्न गाह्रो हुन्थ्यो, समय बिताउन गाह्रो हुन्थ्यो, के गर्ने होला जस्तो लाग्थ्यो, अनि कसरी जिउने होला जस्तो लाग्थ्यो रे के। तर अहिले एकदम बिजी छ, बिजी। मलाई भेट्न त उहाँहरूले कति बिजी भएको, 5 मिनट पनि यति धेरै महत्त्वपूर्ण भयो। राज्यमा जिउनु भयो भने तपाईँको लागि समय यति महत्त्वपूर्ण हुँदै जानुहुन्छ। यदि राज्यमा छैन, तपाईँ धर्म मात्र चर्च आउने जाने मात्र भयो भने तपाईँको समय चाहिँ तपाईँले के जस्तो लाग्दैन। समय अनुसार जीवन जिउन चाहिँ परमेश्वरको राज्यको प्रोटोकलले हामीलाई सिकाउन छ। आमेन। 2 नम्बरमा हामी हेर्नेछौँ परमेश्वरको राज्यको समुदाय र पिता, पुत्र, पवित्र आत्मा जस्तै समुदाय बन्नु। पिता, पुत्र, पवित्र आत्मा जस्तो सम्बन्ध बन्नु। नेटवर्क भन्छ नि, सम्बन्ध। विश्वव्यापी रूपमा नेटवर्कको आवश्यक छ। आज हाम्रो राज्यको सम्बन्ध भएको हुनाले गर्दाखेरि मेरो आत्मिक मेन्टरसँग विश्वव्यापी रूपमा 300-400 जना छोराछोरीहरू, आत्मिक छोराछोरी सम्बन्धहरू छ। अनि त्यो सम्बन्धले के कुरा गर्दछ भने हामी धनी देशमा भए तापनि, हामी करोडपति भए पनि हामी चाहिँ परमेश्वरको राज्यमा छ। करोडपतिले भ्यालु ठुलो बनाउँदैन, गरिब व्यक्तिलाई हेपेर बोल्ने त्यो चरित्र हुँदैन। समान चरित्रमा जिउने बानी हुन्छ परमेश्वरको राज्यमा। गरिब पनि त्यही समान दिने, धनीले पनि एउटै समान दिने राज्यको सम्बन्धमा हुँदो रहेछ। आमेन। हामी त परमेश्वरले नसोचेको, नचिताएको, कल्पना नगरेको कुराहरूमा हामीलाई निर्माण गर्दै लानुहुन्छ। एक महिमाबाट अर्को महिमामा हामीले ट्रान्सफर गर्दै लानुहुन्छ। मेरो योग्यता, मेरो बलले गर्न सक्दैन। तपाईँ आफै लाग्नुहुन्छ मेरो बलले यो गर्यो, त्यो तपाईँ घमण्ड बन्नुहुन्छ। मेरो बलले यो, मैले यस्तो पायो, तपाईँ घमण्ड बन्नुहुन्छ। मेरो होइन, प्रभुले गरेर म यो भएको भनेर तपाईँले यसरी परमेश्वरलाई आदर गर्ने कुरा गर्दै जानुपर्छ अनि प्रभुले धन्यवाद दिइरहनुपर्छ। आमेन। अनि हाम्रो क्रिस्चियन लाइफमा चाहिँ पिता, पुत्र, पवित्र आत्मा जस्तो सम्बन्ध हुनको लागि प्रेरित 4:42 मा हेऱ्यो भने तिनीहरू प्रेरितका शिक्षा र सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन। यो हाउस चर्चमा यो कुरा हुनुपर्छ। श्रीमान र श्रीमतीमा यो प्रार्थना, यो सङ्गति हुनुपर्छ। पहिलो एक नम्बरमा अहिले मण्डलीमा के छ? गीत गाउने, होइन? गीत गाउने छ कि उल्लु क्या, परमेश्वरको राज्यको प्रोटोकलमा त उल्लु।
सुरुमा के छ? शिक्षा। शिक्षाले मान्छेले निर्माण गर्दछ, हैन? परमेश्वरको ज्ञानको कारणले गर्दा धेरै मानिसहरू छटपट्ट भएर, हैन, अनि कता कता छरेर गइरहेको छ अरे के, हैन? अलमलमा परेर हिँडिरहेको छ अरे विश्वासीहरू। परमेश्वरको ज्ञानको कमीले गर्दाखेरि मान्छेहरू परीक्षामा पर्छ, दुःखमा पर्छ, अनि आफ्नो जीवन चाहिँ उद्देश्यविहीन हुन्छ। तर प्रेरित 2:42 मा हेऱ्यो भने शिक्षा र सङ्गति, रोटी बाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे भन्छ। यो चाहिँ राज्यको सङ्गति हुन्छ। हाम्रो चाहिँ काठमाडौँतिर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो गीत गाउने, हैन, यस्तो चाहिँ हुँदैन। किन गीत गाउने गाउने वचन अनुसार नजिउने के। गीत गाउनु राम्रो हो, तर गाउनुपर्छ, तर गीत गाएपछि वचन चाहिँ नमाने के, वचन नमाने, ए गीत गाउँदाखेरि ठुल्ठुलो आँखा हेर्ने, रमाइलो हुने, जोस पनि आउने, वचन आएपछि मान्छे निन्द्रा लाग्ने, हल्ला गर्ने, चल्ने, त्यस्तो भयो। त्यसपछि यो कुरा स्टप गरेर यो प्रेरित 2:42 हामीलाई त्यो सङ्घले स्टार्ट गर्यो। गोर्खा पनि हाम्रो त्यस्तो हुन्छ, गीत गाउँदैन त्यहाँ। गीत गाउनु पाप होइन, गीत गाउनुपर्छ, तर गीतबाट परमेश्वरको वचनभन्दा गीतले पहिलो स्टेप दिन्छ, पहिलो प्राथमिकता दिन्छ भने त्यो रङ हो, गलत हो। परमेश्वर दिने आदरले मान्छेले दिन्छ, परमेश्वर दिने स्थानले कुनै घर जग्गा कुनै वस्तुले दिन्छ भने त्यो सबभन्दा गलत डिसिसन, गलत लाइफ हो। हामीले कहिले पनि परमेश्वरको स्थान लिनु हुँदैन, कुनै पनि चिजले दिनु हुँदैन। त्यही कारणले गर्दा पहिलो नम्बरमा परमेश्वरको शिक्षा, होइन, अनि सङ्गति भनेको भेटघाट गर्ने। भेटघाट गर्ने भनेको चाहिँ यसरी भेला गर्ने मात्र, एकअर्को दुःख, एकअर्कोलाई सहायता गर्ने, वास्ता गर्ने, हामीले हेल्प गर्ने कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। आमेन। अस्ति म बाटोमा हिँड्दै गरिरहेको थियो, माया भन्ने कुरा चाहिँ के हो भन्ने कुरा मैले बुझेँ कि परमेश्वरको माया चाहिँ वास्तवमा येशूमा विश्वास गर्यो भने तपाईँ उद्धार र मुक्ति पाउनुहुन्छ भन्ने सुनाउनु मात्र माया होइन, गरिबहरू दुखीहरूलाई हामीले सहायता गर्ने माया हो। आमेन। अनि यहाँबाट हिँड्दाखेरि त्यो उनीहरू 4 घन्टा आयो होला, लाभु गाउँबाट यहाँ लाभु बेसी, त्यहाँबाट खोला बेसी प्रेग्नेन्ट थियो उसको बुढी। अनि बुढा चाहिँ सानो बच्चा रहेछ, कति 1 वर्ष मात्र भएर त्यो बच्चा। अनि त्यो बच्चा चाहिँ काखमा बोकेर हिँडिरहेको थियो, बुढी चाहिँ खुट्टा र रित्तै खुट्टा, चप्पल नभएको खुट्टा हिँडिरहेको थियो, खन्च्याङ खन्च्याङ हिँडिरहेको थियो। यहाँबाट जाँदाखेरि मैले यहाँ बाटोतिर भेट्यो, खोला बेसी म दुई तिनचोटि मान्छे उचार्दाखेरि चाहिँ मैले बाटोमा भेट्यो। अनि परमेश्वरको प्रेम भनेको के हो भन्दाखेरि, परमेश्वरको प्रेम भनेको तपाईँसँग चप्पल छैन रहेछ, चप्पल लगाउनु न भन्ने चाहिँ प्रेम होइन क्या। छैन भने किनेर दिनु चाहिँ त्यो चाहिँ वास्तवमा परमेश्वरको प्रेम हो रे। आमेन। मैले त्यहाँ चाहिँ वास्तवमा परमेश्वरको प्रेम बुझेँ। अनि हामीले आज चाहिँ सिकेको के छ भने, कसैले मुजा च्यातेको छ भने, तपाईँको मुजा च्यातेछ ले भनेर मान्छेलाई चाहिँ नराम्रो फिल हुने हिसाबले नबोलिकन त्यो मान्छेले बरु मुजा किनेर दिनु चाहिँ परमेश्वरको प्रेम हो। त्यो चाहिँ वास्तवमा त्यस्तो प्रेम चाहिँ हामीले गर्नुपर्छ। कसैले प्यान्ट च्यातेको छ भने तपाईँको त प्यान्ट च्यातै रहेछ भनेर नभनिकन त्यो व्यक्तिले सुटुक्क प्यान्ट किनेर दिने चाहिँ वास्तवमा परमेश्वरको प्रेम हो। त्यो प्रकारले हामीले परमेश्वरको प्रेम र सेवकाई त्यसरी गर्नुपर्छ। आज धेरै मण्डली, धेरै ठाउँमा सेवकाई भनेर हामी सुसमाचार सुनाउँछ, तर आफ्नो जीवन चाहिँ चेन्ज छैन। अगुवा पास्टरहरू आफै चाहिँ रक्सी चुरोट खाएर सुसमाचार सुनाउँछ अरे के, त्यसले परमेश्वरको प्रोटोकल अनुसार नजिउँदाखेरि त्यो विश्वासीहरू पनि त्यस्तै जन्मिन्छ। रक्सी खाने पास्टरले रक्सी खाने विश्वासी जन्मिन्छ, होइन? जुवातास खेल्ने पास्टरले जुवातास खेल्ने विश्वासी जन्मिन्छ, होइन? अनि व्यभिचार गर्ने पास्टरले व्यभिचार गर्ने विश्वासी नै जन्मिन्छ। त्यही कारणले गर्दा मण्डली चाहिँ कस्तो मण्डली हुने, तपाईँ र म कस्तो अगुवा बन्ने, कस्तो लिडर बन्ने भन्ने कुरा चाहिँ राज्यको प्रोटोकलमा, राज्यभित्र हामी आउनुपर्दछ। आमेन। अनि यहाँ चाहिँ प्रेरितको शिक्षामा अनि सङ्गति अनि रोटी बाँच्ने, रोटी भने प्रभुभोजमा निरन्तर लागिरहने कुरा छ। तर हाम्रो चाहिँ महिनामा एकचोटि, हप्ता कहिले कुनैमा हप्तामा एकचोटि हुन्छ। तर यहाँ चाहिँ निरन्तर भइरहेको कुरा छ। तर निरन्तरले के कुरा छ? परमेश्वरसँग हामी रहेको र परमेश्वर हामीसँग रहिरहेको कुराले जनाउँछ। आमेन। श्रीमान र श्रीमती एक महिना अलग्गै बस्नु, एकजना अर्कै अन्त्य बस्नु, एकजना अन्त्य बस्नु, कस्तो हुन्छ? परमेश्वरले त दुईजना सधैँको निम्ति सँगै हिँडोस्, सँगै बसोस्, होइन, सँगै काम गरोस् भनेर परमेश्वरले विवाह र परिवार दिनुभएको हो नि त। त्यसरी नै परमेश्वरले पनि हामीलाई सङ्गति भनेको र प्रभुभोज भनेको अर्थ चाहिँ येशूसँग सधैँ हिँड्नुको लागि। आज प्रभु मलाई चाहिँदैन, म पाप गर्छु भनेर तपाईँले प्रभुलाई छोड्ने र प्रभुको वचन नमान्ने भयो भने त्यो चाहिँ सङ्गति भनिँदैन। सङ्गति भनेको सधैँ रहने, सधैँ हिँड्ने, सधैँ दुःख र सुखमा, अप्ठ्यारोमा परिस्थिति आउँदा पनि सधैँ लागिरहने त्यो कुरा चाहिँ हाम्रो जीवनमा त्यो एउटा आत्मिक बाचा हुनुपर्छ। आमेन। 3 नम्बरमा राज्यले हाम्रो जीवनको हरेक क्षेत्रमा, हरेक विभागमा चाहिँ हामीले परमेश्वरको स्वभाव झल्किनुपर्छ। परमेश्वरको स्वभाव भनेको मानौँ एक्जाम्पल, मैले अस्ति त्यो एउटा दिदीले चाहिँ होइन प्रेग्नेन्ट हुँदाखेरि उसले चप्पल छैन भन्छ, चप्पल के हो भन्दाखेरि चुटे छुरीले चुडाइदिनु भयो अनि पैसा छैन भन्ने कुरा गर्नुभयो। त्यसरी मनमा दया आयो अनि त्यो दया त्यो माया भन्ने चिज चाहिँ परमेश्वरको स्वभाव झल्किनु पर्यो क्या हामीमा। त्यो चाहिँ हामीलाई प्र्याक्टिकल गर्नुपर्छ। यो कुरा मैले तपाईँले देखाउनु लागि होइन, यो कुराहरू यसरी भन्नुको लागि भनेको होइन, तर यो चाहिँ प्र्याक्टिकल हाम्रो जीवन यसरी हुँदै जानुपर्ने रहेछ भन्ने कुरा हो। आमेन। तपाईँले मत्ती र 5:13 र 16 सम्म हेऱ्यो भने तिमीहरू पृथ्वीका नुन हो, यस नुनको स्वाद गयो भने त्यो केले फेरि निलो पारिने र त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुल्चिने बाहेक अरू केही कामको हुँदैन। यसरी नै तिमीहरूको ज्योति र मानिसको सामुन्ने र चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्महरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिता महिमामा तपाईँले आशिष दिनुहुनेछन्। आमेन। पिताको महिमा गरौँ भन्छ क्या। जुन कामले हाम्रो परमेश्वरलाई महिमा हुन्छ अरे क्या, जुन कामले हामी परमेश्वरलाई आदर दिइरहेको हुन्छ अरे, तर हामीले बोलेको, हामीले सोचेको कुराहरू चाहिँ गलत कुरा सोच्दैछ, गलत काम गर्दैछ भने त्यसले परमेश्वरलाई अपमान हुन्छ, परमेश्वरलाई अनादर हुन्छ। त्यो कुराहरूलाई चाहिँ हामी कसरी चाहिँ अब जीवनशैली चाहिँ कसरी चेन्ज गर्ने, कसरी परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हामीलाई अब सिक्नुपर्छ। उच्च विवेकशील भएको जीवन नै राज्यको जीवन हो। आमेन। उच्च विवेकशील भनेको हाई लेभलको परमेश्वरलाई आदर गर्ने, हाई लेभलको परमेश्वरको डर र भयमा रहने, हरेक दिन हरेक समय परमेश्वरको अधीनमा जिउने त्यो व्यक्तिले चाहिँ परमेश्वरको राज्यको जीवन जिरहेको हुन्छ। आमेन। तर एकछिनै मान्छेसँग सम्झौता गरिहाल्ने हुन्छ नि, रक्सी खाएर के हुन्छ त भने, एकछिनै के गर्ने, व्यभिचार गर्ने के हुन्छ त भनिहाल्ने, पास्टर देखेको छैन, विश्वासी देखेको छैन भनेर यसरी संसारमा कुप्पैमा हामीले सम्झौता गर्न थाल्यो भने चाहिँ हाम्रो जीवन चाहिँ एउटा कम विवेकशील भएको व्यक्तिको रूपमा तुलना भएको छ। अनि उच्च विवेकशील भएको व्यक्तिले गलाती 5:22 र 23 हेऱ्यो भने पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वासनीयता र नम्रता, आत्मसंयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था बनेको छैन। आमेन। हामी क्रिस्टको राज्यमा छ भने यो प्रेम, परमेश्वरको राज्यको प्रेम, स्वर्गीय राज्यबाट आउनुभएको त्यो प्रेम चाहिँ हामीलाई प्रकट गर्नु पर्यो। प्रेम भनेको दिनु मात्र होइन, दिने कुरा पनि आदर साथ दिनु पर्यो के। दिने पनि कर काप लाएर दिने होइन कि, हामीले आदर, कसैले दशांश पहिलो फल भेटिदिन्छ भने कर काप लाएर दिनुपर्छ भनेर नदिनु हो। त्यो कुरा परमेश्वरको राज्यमा एक्सेप्ट हुँदैन, ग्रहण योग्य हुँदैन। तपाईँले स्वेच्छाबाट दिनुभयो भने त्यो परमेश्वरको राज्यको लागि ग्रहण योग्य भयो, तपाईँको जीवनमा आशिष आउनुहुन्छ। तपाईँले के पाउनु छ भनेर दिनुहुन्छ भने चाहिँ त्यो कुराले आशिष आउँदैन। त्यही कारणले गर्दा हामीले दिँदाखेरि राजी र खुसी र आज्ञाकारी भएर परमेश्वरको राज्यमा दिनु सिक्नु पर्दछ। आमेन। अनि पवित्र आत्माको फल चाहिँ प्रेम हो। यदि परमेश्वरको राज्यको त्यो प्रेम तपाईँ र ममा छ भने प्रेम चाहिँ यो कुरा यस्तो हो भनेर कसैले होच्याएर होइन, खसालेर बोल्ने चाहिँ प्रेम होइन। अनि त्यहाँ करोडपति अरबपति पनि एक समान रूपमा रहेर खाने पिउने भयो भने त्यो चाहिँ परमेश्वरको प्रेम हो। आमेन। मैले धर्म र कर्म हेऱ्यो भने ठुल्ठुलो मान्छे र हेम्सा मान्छे चाहिँ होइन एकजुट हुन्छ क्या। तर हाम्रो राज्यमा के भयो भने आज उनीहरू सबैको आफ्नै आफ्नै गाडी थियो, 10-15 जनाको। एउटा पोखराको भर्खर आएको थियो एकजना, अनि हामी एउटै टेबलमा बसेको थियो। अनि उहाँहरू चाहिँ पहिला चाहिँ एउटा झुटो शिक्षामा के भन्छ त्यो शिक्षाको लिडरहरू के हो। अनि अहिले चाहिँ पोखरामा बस्नुहुन्छ अरे। अनि उहाँ केमा आउनुभयो तपाईँ भन्दा म बसमा आउनु भएको भन्छ। आफ्नो गाडी ल्याउने भनेको बाटो अफरोड अलिक गाह्रो छ काठमाडौँको नजिकतिर भनेर भन्नुभयो। त्यस्तो सानोमा त्यति प्रगति गर्नुको कारण के भने ऊ परमेश्वरको राज्यमा जिउँछ कि। हरेक विभागमा परमेश्वरको राज्य उहाँले एड गरेको छ कि हरेक काम चाहिँ परमेश्वरको अधीनमा उसले गरिनु भएको कारणले गर्दा त्यो कुरा चाहिँ सम्भव भइरह्यो कि। आमेन। तर आज हामी हरेक विभागमा परमेश्वरले राख्नुभन्दा रक्सीले राखेको छ होइन, जारले राखेको छ, घमण्डले राखेको छ, धनको लोभले राखेको छ होइन, आफै हो म भनेर आफ्नै घमण्डमा आफै फुलिरहेको छ भने त्यो कुराले परमेश्वरको राज्य आउँदैन। परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले आफ्नै सिस्टममा बसाल्दै जानुहुन्छ।
परमेश्वरको राज्य चाहिँ हाम्रो सिस्टममा चल्दैन। हामी चाहिँ परमेश्वरको सिस्टममा चल्यो र चल्नुभयो भने मात्र परमेश्वरले हामीलाई आशिष दिन सक्नुहुन्छ। आमेन। तपाईँको सिस्टममा चल्दैन। मकै पनि तपाईँले भने जस्तो आजै फल, आजै फल भन्यो भने फल्दैन। उसको सिस्टम हुन्छ त, कति महिना रोपेपछि चाहिँ फल्छ, होइन? आजै फल, आजै उम्रियो भनेर भन्नु भने कहाँ हुन्छ? हुँदैन नि। उसको सिस्टम हुन्छ, उसको सिस्टममा फल्छ। त्यही कारणले गर्दा हामी पनि हाम्रो सिस्टममा हाम्रो जीवन जिउने होइन कि परमेश्वरको सिस्टममा हाम्रो जीवन जिउनु पर्यो। तब मात्र परमेश्वरले त्यो स्थानमा ल्याउनुहुन्छ। त्यो बहिनीले त्यो भने त म छक्क परेँ क्या, तपाईँले कसरी यो सम्भव भयो? एल्सा त के भन्छ, मलाई बिर्सियो उयोको, एल्सा होइन, कुन चाहिँ चर्चको चाहिँ लिडरहरू के त्यो अहिले के भन्छ, सियोन, सियोनको चाहिँ लिडर धादिङको चाहिँ ठुलो, कति मण्डलीले बनाएर उसले होइन, तर पछि हाम्रो अगुवाको चाहिँ, आत्मिक बुवाको चाहिँ वचन सुन भनेपछि उसले बिस्तारै बुझ्दै गएर क्या। अनि त्यही कारणले गर्दा उसले चाहिँ परमेश्वरको हरेक विभाग, सानो सानो बिजनेसमा पनि, सानो सानो कामले परमेश्वरको राज्यको अधीनमा राख्दै गर्नुभयो। अनि आज म यो स्थानमा ल्याउनुभयो। परमेश्वरको राज्यको सिस्टममा जब हामी बस्दै जानुहुन्छ, जब हाम्रो जिउँदै जानुहुन्छ, तब परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ बुझेँ है। तपाईँ र म पनि त्यसरी चाहिँ हाम्रो सबै विभागमा परमेश्वरको राज्यको प्रोटोकल एड गर्नुपर्छ। हरेक पालिका सरकारको अधीनमा छैन भने त्यहाँ चाहिँ द्वन्द्व सुरु हुन्छ। त्यहाँ नराम्रो चाहिँ मान्छेहरू, नराम्रो चाहिँ समाज, नराम्रो चाहिँ व्यक्तिहरू चाहिँ खडा हुन्छ। त्यही कारणले गर्दा आफ्नो आफ्नो सिस्टममा संसार बसालेको छ भने चाहिँ हामी पनि परमेश्वरको राज्यको सरकारभित्र हामी बस्दै जानुपर्ने हुन्छ। आमेन। र कम विवेकी भएको व्यक्तिले चाहिँ कसरी जिउँछ भने पापमय स्वभावको कामहरू चाहिँ प्रत्यक्ष छन्, जो यिनी हुन्: व्यभिचार, अपवित्रता र मूर्तिपूजा र तन्त्रमन्त्र, दुश्मनी, झैझगडा गर्ने, ईर्ष्या र क्रोध र स्वार्थीपन र फुट ल्याउने कुराहरू चाहिँ उसले प्रत्यक्ष रूपमा गर्दै जान्छ। अनि त्यो व्यक्तिको त्यो स्वभावमा, चरित्रमा, व्यवहारमा देख्न थाल्छ। जुन व्यक्तिको हेबिट नै नराम्रो छ भने त्यो व्यक्तिलाई नराम्रो काम गर्छ र उसको हृदयमा नराम्रो स्पिरिट र आत्मा छ भन्ने कुरालाई बुझिन्छ। जस जसले यस्ता कामहरू गर्छ परमेश्वरको राज्यका हकदार बन्ने छैन भनेर गलाती 5:19 र 21 ले भन्दछ। त्यही कारणले हामीले यो कुरामा सम्झौता गर्नु हुँदैन। यो जीवन चाहिँ हामीले जिउनु भएन। अहिले यो संसारमा धेरै मान्छेले सम्झौता जीवन जिउँछ, अनि म येशू पाएको छ, म यति वर्ष चर्च गएको छ, यति वर्ष म पास्टर सेवा गरेको छ भनेर ढुक्क हुन्छ। त्यो ढुक्क भएर स्वर्ग जाँदैन। ढुक्क हुनको लागि चाहिँ वचन मान्नु पर्यो। चाहे सानो बालक हो, चाहे विश्वासी हो, चाहे पास्टर हो, परमेश्वरको प्रोटोकल चाहिँ हरेक व्यक्तिले बाराबार हो। पास्टरलाई चाहिँ कम गर्ने सजाय, विश्वासीले चाहिँ धेरै सजाय दिने हुँदैन। पास्टरले पनि त्यही हो, विश्वासीले त्यही हो, स्वर्गदूतले पनि त्यही हो। गलत गर्यो भने स्वर्गदूतले त छोड्दैन भने चाहिँ हामीले छोड्छ त? छोड्दैन। पास्टरले छोड्छ? छोड्दैन। अगमवक्ताले पनि छोड्दैन। त्यही कारणले गर्दा परमेश्वरको राज्यमा चाहिँ एउटै समान हुन्छ, धनी गरिब छुट्याउँदैन, होइन, योग्यता हेर्दैन। परमेश्वरले जहिले पनि हृदय हेर्नुहुन्छ। आमेन। 4 नम्बरमा चाहिँ परमेश्वरको राज्य कुनै कार्यक्रम होइन, यो जीवनशैली हो। आमेन। परमेश्वरको राज्यमा चाहिँ कार्यक्रम जस्तो जीवन जिउनको लागि होइन। धेरै मान्छेलाई कार्यक्रम बनाउने, मान्छेले दिने अनि सक्यो क्या, एउटा सिस्टम। संसारले यति मानिसले मैले तालिम दियो, यति मान्छेले मैले सिकायो भन्ने कुरा चाहिँ लिस्ट र राख्छ, तर त्यो लिस्टले स्वर्गमा हाम्रो इनाम बढ्दैन। मान्छेले निर्माण गर्दैछ कि छैन त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। मान्छेको जीवनशैली चाहिँ परमेश्वरको प्रोटोकल अनुसार निर्माण भएको छ कि छैन, वचन अनुसार निर्माण भएको छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। आज संसारमा गर्लफ्रेन्ड जस्तै डेटिङ वा समय बिताउने सम्बन्धहरू धेरै छ, तर त्यस्तो सम्बन्ध बनाउनलाई कि प्रभु येशू आएको होइन। हामी पनि त्यस्तै हो। मलाई त्यस्तो सम्बन्ध चाहिँदैन, डेटिङ जस्तो समय बिताउने, डेटिङ जस्तो होइन, एकछिनलाई चाहिँ लभ गर्ने, एकछिन माया गर्ने, अनि एकछिनपछि छैन भन्यो भने त्यस्तो सम्बन्ध मलाई चाहिँदैन। त्यस्तो सम्बन्ध जिउनको लागि होइन प्रभुलाई, आनन्दको लागि विवाह गर्नको लागि, आनन्दको लागि उहाँसँग रहनको लागि, उहाँको स्वरूप र प्रतिरूपमा बनाउनको उद्देश्य चाहिँ उहाँको राज्यमा आनन्दका लागि हाम्रो जीवन बसाउनको लागि हो। आमेन। यो विवाह गरेर जीवनहरूको अन्तिम साससम्म सँगै बुढो हुँदै जाने सम्बन्ध हो। आमेन। आज तपाईँले लाग्छ यहाँ मण्डली भएको विश्वासीहरू यहाँबाट गएपछि अर्को मण्डलीमा गयो, मण्डलीको सदस्य जस्तो बन्छ, अनि त्यो मण्डलीको पास्टरले पास्टर बुवा भन्छ, फेरि त्यो मण्डली छ अर्को मण्डलीले पास्टर भन्छ, त्यस्तै त्यस्तै गरेर उसको घर कहाँ हो भुलिन्छ क्या। हाम्रो जीवनमा शरीरमा जन्मिने बुवा पनि एउटै हो, आमा पनि एउटै हो। हामीले परमेश्वरले बनाउनु भयो, एउटै परमेश्वरले बनाउनु भयो, एउटै आत्मिक मेन्टर हुन्छ। तपाईँ जहाँ जुनै मण्डलीमा गए पनि तपाईँको आत्मिक मेन्टर एउटै बनाउनु, उहाँको अधीनमा बस्नु, उहाँको सल्लाहमा हिँड्नु। जुनै मण्डलीमा जाँदाखेरि त उहाँको अधीनमा बस्नु, तपाईँले उहाँको सल्लाह लिनु, उहाँको उपस्थितिमा हिँड्नु, उहाँसँग तपाईँ नजिक हुनु क्या। तपाईँको मेन्टरसँग, तपाईँको पास्टरसँग तपाईँ नजिक हुनु भनेको तपाईँको जीवनलाई चाहिँ परमेश्वरको निगाहद्वारा प्रोटेक्ट दिइरहेको कुराहरू जनाउँछ। जब यो मेन्टरसिप छैन भने जिन्दगीमा लथालिङ्ग हुन्छ। चर्च गयो तापनि, विश्वासी टन्नै भए तापनि, ठुलो बिल्डिङ भए तापनि, सम्पन्न विश्वासी भए तापनि तपाईँको जीवनमा चेन्ज हुन सकिँदैन। अनि यो कुरा चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भने हेऱ्यौँ भने रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छाड्न कर नलगाउनुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। आमेन। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछ अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ। आमेन। रुथ र नाओमीले चाहिँ कस्तो थियो भने सम्बन्ध सासू र बुहारीको सम्बन्ध थियो। छोराहरूले संसारिक केटी बिहा गर्यो अनि त्यो केटी संसारिक केटी बिहा गरेको कारणले गर्दा उहाँहरूलाई परमेश्वरको त्यो सिस्टम अनुसार बिहा गरेन। त्यसपछि अर्को छोराले चाहिँ दण्ड दिनुभयो परमेश्वरलाई। दण्ड चाहिँ मऱ्यो। मरेपछि बुहारीहरू मात्र बस्यो। अनि दुईवटा बुहारी त अब भर्खरकै बिहा गरेर ल्याएको, छोराछोरी नभएको कारणले गर्दा तिमी संसारमा फर्क्यौ, संसारमा फर्केर जाऊ, अब म तिमीहरूको लागि बिहा गरिदिनुको लागि छोरा जन्म्यो भने पनि धेरै ढिलो हुन्छ, समय लाग्छ, अब तिमीहरू आफ्नै संसारमा फर्क्यो भनेर नाओमीले चाहिँ रुथले भनिरहेको थियो आफ्नै बुहारीले। तर एउटा बुहारीले चाहिँ चुम्बन गरेर हग गरेर फर्किनु भयो आफ्नै संसारमा, आफ्नै बुवा आमाको घर जानुभयो। अनि यो रुथ भन्ने व्यक्ति, यो रुथ भन्ने स्त्री, उसको बुहारीले चाहिँ परमेश्वरको राज्यको कुरा बुझेको कारणले गर्दा यो एउटा सम्बन्ध हो, छोरा र छोरीको सम्बन्ध जस्तो। यो बुहारीले चाहिँ नाओमीले चाहिँ आत्मिक मम्मी जस्तोको एउटा सम्बन्धमा उहाँ जोडिनु भएको थियो। त्यही कारणले गर्दा म हिजो जुन संसारमा थियो त्यहाँ मैले प्रभुको राज्य बुझेको थिएन। आज म प्रभुको राज्यभित्र आउँदाखेरि मलाई कर नलगाउनुहोस्, तपाईँले छोडेर जानुहोस् भनेर। अनि म तपाईँसँग हिँड्न चाहन्छु, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्छु, त्यहाँ तपाईँ जहाँ बस्नुहुन्छ म त्यहाँ बस्छु, र तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछ भनेर उहाँले भन्नुभयो क्या। अनि रुथ र नाओमी चाहिँ सँगै हिँड्न लागि, रुथले नाओमीले पन्छाउन लागि उहाँले परमेश्वरले चिन्नु पर्थ्यो। जसरी आशिषले मलाई पन्छाउन लागि आशिषले मेरो परमेश्वरको राज्यको कुरा मान्नु पर्यो। आज चर्चमा धेरैजना छ, पास्टर भनेर तपाईँले चिन्नुहुन्छ होइन, अनि तपाईँले पास्टर राकेश भनेर चिन्नुहुन्छ, तर आशिषले मलाई आत्मिक बुबा र उसले आप्पा भन्छ, उसले मलाई त्यो हिसाबले हेर्नुहुन्छ। उहाँ ब्याङ्कमा जाँदा, गोर्खा जाँदा, गाउँबाट कतै जानु पऱ्यो भने मलाई म्यासेज गर्छ, रिप्लाई दिन्छ होइन, कतिपय कुराहरू उहाँले छिट्टै रिप्लाई दिन्छ। त्यो चाहिँ सम्बन्धमा हुन्छ। तर सम्बन्ध चाहिँ परमेश्वरको राज्यमा धेरै महत्त्वपूर्ण छ। सम्बन्धले नै हामी परमेश्वरको राज्यमा जिउनमा प्रेरणा दिन्छ होइन, काम गर्न, नयाँ नयाँ कुराहरू गर्न पनि परमेश्वरले हामीलाई रेभुलेसन दिनुहुन्छ। आमेन। त्यसरी नै हामीले अब यो सम्बन्धमा कसरी जिउने भन्दाखेरि तपाईँको स्वतन्त्र इच्छाबाट चाहिँ हामीलाई यो कुराहरू एप्लाई गर्नुपर्छ। कसैले सिकाएर कसैले भनेर गर्नु थाल्यो भने तपाईँको सम्बन्ध बिग्रिएर जान्छ। अब आशिषले अब उसले मेन्टरको रूपमा मलाई लिनुहुन्छ, पास्टरको रूपमा होइन, मण्डलीको अगुवाको रूपमा होइन, तर उसको पर्सनली मेन्टरको रूपमा लिनुभयो क्या। आज हरेक व्यक्तिमा पर्सनल व्यक्तिगत र मेन्टरसिप छ भने त्यो व्यक्तिलाई इतिहास रचिरहेछ। आमेन। ऊ 18 वर्ष मात्र हो, अहिले लाइसेन्स निकालेर खाने गाउँमा मास्टर जागेर खाँदैछ। अनि अस्ति धार्जेमा लिएर थियो, धार्जेको सबभन्दा सानो टिचर भनेर। मेरो एउटा छोरी छ सिङ्लामा, उसले सबैभन्दा सानो टिचर उसले नाम निकाल्यो थाईमा। किन यस्तो भने उसको जीवनमा उहाँहरू ब्याचलर डिग्री, मास्टर डिग्री पढ्दैछ होला एउटा छोरी।